Investigators believe a bomb caused the explosion on a plane which has just taken off from the Somali capital of Mogadishu. The blast blew a hole in the side of the plane, and one of the 74 passengers on board was sucked out, which is terrible. Today could be the day I lose my job.
हाँस्नै नमिल्ने अवस्थामा हामीलाई किन हाँसो उठ्छ? तपाईँ यस्तो परिस्थितिमा पक्कै परेको हुनुपर्छ। समय गम्भीर छ, भावना गरुङ्गो छ, तर अचानक तपाईंलाई हाँसो उठ्छ। तपाईंको मस्तिष्कलाई थाहा छ, यो हाँस्ने सही समय होइन। अन्त्येष्टि, महत्त्वपूर्ण मिटिङ वा कसैसँग गहिरो भावनात्मक वार्ता, तर हाँसो चाहिँ रोकिएन। यस्तो किन हुन्छ कि हामी नराम्रो मान्छे हौँ? विज्ञान भन्छ यो हाम्रो दोष होइन। यसको जवाफ हाम्रो मस्तिष्कभित्रै लुकेको छ र यसको कारणले तपाईंलाई चकित पार्न सक्छ। हाँसो भनेको केवल रमाइलो कुरामा आउने प्रतिक्रिया मात्र होइन। हाम्रो प्रिफ्रन्टल कोर्टेक्स, जसले भावनालाई नियन्त्रण गर्छ, र लिम्बिक सिस्टम, जसले डर र तनावलाई प्रशोधन गर्छ, हाम्रो मस्तिष्कमा यी दुई जटिल नेटवर्कहरूले मिलेर हाँसोको नियन्त्रण गर्छन्। तर कहिलेकाहीँ यी दुई प्रणालीहरूले एउटै प्रतिक्रिया दिनुपर्छ भन्ने कुरामा सहमत हुँदैनन्। न्यूरोसाइन्स अध्ययनहरूले के भन्छ भने जब हामी अत्याधिक तनाव वा नसोचेको अवस्थामा हुन्छौँ, हाम्रो मस्तिष्कको एमिगडाला वा डरको अलार्म केन्द्र अत्यधिक सक्रिय हुन्छ, जसले गर्दा प्रिफ्रन्टल कोर्टेक्स वा भावना नियन्त्रण गर्ने संयन्त्रले यो अवस्थालाई सामान्य अवस्थामा जस्तो नियन्त्रण गर्न सक्दैन। फलस्वरूप हाम्रो प्रतिक्रिया अनपेक्षित हुन्छ र हामी हाँस्न थाल्छौँ। यसलाई प्याराडक्सिकल इमोसनल रिस्पोन्सेस वा विरोधाभासी भावनात्मक प्रतिक्रियाहरू भनिन्छ। खुसीको समयमा आँसु आउनु पनि वैज्ञानिक रूपमा प्याराडक्सिकल इमोसनल रिस्पोन्सेसकै कारणले हो, तर यो मस्तिष्कको गडबडको कारणले भने होइन। मनोवैज्ञानिकहरू भन्छन् कि नर्भस हाँसो वास्तवमा आत्मरक्षा प्रणाली हो। प्रसिद्ध मनोविश्लेषक सिगमन्ड फ्रायडले भनेका छन् कि जसरी हरेक प्रेसर कुकरमा धेरै प्रेसर उत्पन्न भएपछि भाँडोको प्रेसर ब्यालेन्स गर्न स्टिम निस्कनु पर्ने हुन्छ, हाँसोले पनि त्यसरी नै अत्यधिक दुखद अवस्थालाई सामना गर्न मद्दत गर्छ। सन् 2013 को साइकोलोजिकल साइन्स पत्रिकामा प्रकाशित अध्ययनले के देखायो भने जब मानिसहरूलाई युद्ध र दुर्घटनाको तनावपूर्ण वा डरलाग्दो तस्बिरहरू देखाइयो, धेरैजसो व्यक्तिहरू अक्सर आफ्नो मन शान्त गर्न र भावना नियन्त्रण गर्न हाँस्न थाले। समय पूर्ण रूपमा आफ्नो पक्षमा नभए पनि हाँसोले डोपामिन र एन्डोर्फिन उत्पन्न गर्छ, जसले तनाव कम गर्छ। र यो केवल व्यक्तिगत प्रतिक्रिया मात्र होइन, हाँसो सामाजिक पनि हुन्छ। तपाईंले महसुस गर्नुभएको होला कि मानिसहरू समूहमा हुँदा धेरै हाँस्छन्, तर एक्लै कम हाँस्छन्। समाजशास्त्री रोबर्ट प्रविन, जसले दशकौंसम्म मानवको हाँसो अध्ययन गरे, उनले गरेको अध्ययन अनुसार जब मानिसहरू अरूसँग हुन्छन्, उनीहरू 30 गुणा बढी हाँस्छन्। जब परिस्थिति असहज हुन्छ, हाम्रो मस्तिष्कले समस्याबाट बच्न हाँसो उत्पन्न गर्छ र आशा गर्छ कि अरूले पनि त्यस्तै गर्नेछन्। उदाहरणका लागि तपाईँ साथीभाइहरूसँग हुँदा अचानक नराम्रोसँग लड्नुभयो भने तपाईंले दुखाइको प्रतिक्रिया दिनु सट्टा त्यो अवस्थामा उत्पन्न तनाव कम गर्न विपरीत प्रतिक्रिया स्वरूप हाँस्न थाल्नुहुन्छ। यो हाम्रो विकासक्रमको एउटा भाग वा इभोल्युसनरी सर्भाइभल ट्याक्टिक्स हुन सक्छ। जसरी हामी अनावश्यक अवस्थामा हाँस्छौँ, त्यसरी नै मानव प्रजाति नजिकैको अर्को प्रजाति बाँदरहरू पनि डराएको अवस्थामा फियर ग्रिन अथवा डरको हाँसो देखाउँछन्। केही वैज्ञानिकहरू के भन्छन् भने मानिसको नर्भस हाँसो पनि यसैको विकसित स्वरूप हो। यस्तो अवस्थामा मस्तिष्कको सङ्केत मार्फत हाँसो सहितको अनुहारले के भनिरहेका हुन्छन् भने म सही छु, मलाई चोट नपुर्याओ अथवा नजिस्काओ। तर कहिलेकाहीँ यो केवल सामाजिक वा मानसिक प्रतिक्रिया मात्र हुँदैन। केही अवस्थामा अनावश्यक हाँसो स्नायु सम्बन्धी रोगहरू जस्तै सुडोबुल्बर एफेक्टको सङ्केत हुन सक्छ। द ल्यान्सेट न्युरोलोजीमा प्रकाशित अध्ययन अनुसार मल्टिपल स्क्लेरोसिस वा अन्य मस्तिष्क सम्बन्धी समस्याहरू भएका बिरामीहरूले अनियन्त्रित हाँसो वा रुवाई अनुभव गर्न सक्छन्। यदि यस्तो बारम्बार र नियन्त्रण बाहिर भइरहेको छ भने चिकित्सकहरूसँग परामर्श लिनुपर्छ। तर प्राय अवस्थामा यो केवल आइरोनिक प्रोसेस थ्योरीको कारण हुन्छ। जब यो कुरामा हाँस्नु हुँदैन भनेर विषयमा धेरै केन्द्रित हुनुहुन्छ, तब तपाईंको मस्तिष्क झनै हाँस्ने कुरामा केन्द्रित हुन थाल्छ। यो गुलाबी हात्तीको विषयमा नसोच्नु है भने जस्तै हो। यदि तपाईंलाई भनियो कि गुलाबी हात्तीको बारेमा चाहिँ सोच्दै नसोच्नु, के तपाईंको दिमागले त्यसलाई नजरअन्दाज गर्न सक्छ? सक्दैन। त्यसैले यदि तपाईं कहिल्यै गलत समयमा हाँस्नुभयो भने आफैप्रति नराम्रो महसुस नगर्नुहोस् र अरूलाई पनि नराम्रो नठान्नुहोस्। यो तपाईंको असंवेदनशीलताको संकेत होइन, बरु तपाईंको मस्तिष्कले तनाव, सामाजिक असहजता र अत्यधिक भावना सम्हाल्ने प्रयास गरिरहेको छ भनेर बुझ्नुहोस्। अनि कहिलेकाहीँ तपाईंको हाँसो नै सही समाधान हुन सक्छ। यदि तपाईंलाई यो भिडियो रोचक लाग्यो भने लाइक गर्नुहोस्। यस्तै जानकारीमूलक सामग्रीका लागि सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् के तपाईंले पनि अनावश्यक समयमा हाँसेको अनुभव गर्नुभएको छ?